नयाँ वर्षमा ज्ञानेन्द्र शाहको भिडियो सन्देश, राज्य सञ्चालनमा युवा पुस्ता आउनु खुसीको कुरा। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीति र राज्य सञ्चालनको गतिविधिमा युवा पुस्ताको संलग्नता बढ्दै जानु उत्साहको विषय भएको बताएका छन्। नयाँ वर्ष 2083 को पूर्व सन्ध्यामा भिडियो सन्देश जारी गर्दै उनले देशको राजनीतिक परिवर्तनप्रति टिप्पणी गरेका हुन्। शाहले पढे लेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउन मद्दत पुग्ने विश्वास व्यक्त गरेका हुन्। यद्यपि सधैँ विकल्पको खोजीमा लागेर देश प्रयोगशाला बन्न पुगेको उनको टिप्पणी छ।
समयको प्रवाहसँगै हामीले हाम्रो देश र हाम्रो समाजलाई प्रगति पथमा अघि बढाउँदै जानुपर्दछ। विगतका कमी कमजोरी र त्रुटिलाई सच्याउँदै र बाधा व्यवधानलाई पन्छाउँदै हामी हाम्रो उच्चतम गन्तव्यतर्फ लम्किनु पर्दछ। तब नै नयाँ वर्षको नवगत समयको अर्थ रहन्छ। बितेका कतिपय वर्ष वाञ्छित विकासका दृष्टिले नेपाल झन्झन तल तल झर्दै गयो भन्ने नेपालीहरूको आम मनोभावना रह्यो। राजनीति, राज्य पद्धति र शासन प्रशासनको प्रणालीमा त हामीले निकै हेरफेर हेऱ्यौँ, तर त्यो कोरा परिवर्तन मात्र भयो। दलदलको खलबलमा त हामी धेरै दगुर्यौँ, तर राष्ट्रको श्रीवृद्धिमा हामी निकै पछाडि पर्यौँ। सधैँ प्रयोग, सधैँ अभ्यास र सधैँ विकल्पको खोजीमा मात्र हामी लाग्यौँ। फलस्वरूप हाम्रो देश प्रयोगशाला मात्रै रह्यो। स्थिरता, निरन्तरता र दृढता कता कता हराएर गयो। विधि, पद्धति, व्यक्ति बदलेर मात्र समग्र स्थिति बन्ने रहेनछ भन्ने कुराको पाठ हामीलाई विगतले सिकाएको छ। राजनीति र राज्य सञ्चालनको गतिविधिमा युवा पिँढीको संलग्नता बढ्दै जानु उत्साहको विषय हो। पढे लेखेका, देश बुझेका र आधुनिक प्रविधिको ज्ञान भएका उत्साहित पात्रहरूको आगमनले राष्ट्रलाई फलदायी बनाउनुमा मद्दत पुग्छ भन्ने हामीलाई लाग्दछ।
विधि, पद्धति, व्यक्ति बदलेर मात्रै समग्र स्थिति राम्रो बन्ने रहेनछ भन्ने कुराको पाठ हामीलाई विगतले सिकाएको शाहले बताएका छन्। भिडियोमा शाहलाई श्री 5 महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाह भनेर लेखिएको छ।